3 साता लगातार घटेको बजार सपोर्ट जोन नजिक, अबको सम्भावना कस्तो? यस साता आइतबार गाई जात्राको सार्वजनिक बिदा परेको कारण सेयर बजारमा 4 दिन मात्रै कारोबार भयो। अघिल्लो साता 5 दिन नै सेयर कारोबार भएको थियो। यस साता 4 दिनको कारोबारमा बजार 3 दिन घट्यो भने एक दिन मात्रै बढ्यो। अघिल्लो साता 2850.37 को बिन्दुमा बन्द भएको बजार यो साता 2788.36 को बिन्दुमा बन्द भएको छ। यस हिसाबले यो साता बजार 65.01 अङ्कले घट्यो। अघिल्लो साता बजार 72.26 अङ्कले घटेको थियो। यो साता 5 दिनमा 30 अर्ब 75 करोड रुपियाँ बराबरको सेयर कारोबार भयो। अघिल्लो साता भने बजारमा 49 अर्ब 4 करोड रुपियाँको सेयर कारोबार भएको थियो। यस हिसाबले यो साता बजारमा कारोबार र सूचक दुवैमा गिरावट आयो। यो साता बजार घट्दा बजार पुँजीकरण 46 खर्ब 56 अर्ब रह्यो। अघिल्लो साता भने बजार पुँजीकरण 47 खर्ब 57 अर्ब थियो। यस हिसाबले यो साता बजार घट्दा लगानीकर्ताको सम्पत्ति 1 खर्ब 1 अर्बले घट्यो। प्राविधिक पक्ष। फिबोनाची सिद्धान्तको आधारमा फिबोनाची रिट्रेसमेन्ट एउटा यस्तो टुल हो जसले एकपटक बढेको बजार घट्दा कतिसम्म तल आउन सक्छ र कति कतिमा टेवा लिन्छ भन्ने विषय अनुपातका आधारमा सङ्केत गरेको हुन्छ। बढ्दा पनि कति कति प्रतिशतले प्रतिरोध गरेको हुन्छ भन्ने यी अनुपातबाट अनुमान लगाउन सकिन्छ। यस्ता अनुपातलाई फिबोनाची गोल्डेन अनुपात भनिन्छ। ती अनुपातहरू 23.6, 32.2, 50, 61.8 र 100% हुन्। यस आधारमा हालको बजारलाई निहाल्दा यो साता 0.5% अर्थात् 50%को सपोर्ट बिन्दु 2812लाई ब्रेक गरेर तल खसेको छ। अब बजारले 0.61%को सपोर्ट 2760 बिन्दुमा लिन सक्छ। यो साता 2778को बिन्दुमा बन्द भएको बजारले आगामी साता पनि करेक्सन लिएमा 2760को बिन्दु आसपासमा बलियो सपोर्ट लिन सक्छ। मुभिङ एभरेजको आधारमा पछिल्लो पल्टको बजारलाई मुभिङ एभरेजबाट निहाल्दा 50 दिने मुभिङ एभरेज रेखा नजिक आएको देखिन्छ। यो बिन्दु पनि 2760 बिन्दु आसपास नै रहेको देखिन्छ। यस हिसाबले हेर्दा आगामी साता बजारमा केही अङ्क करेक्सन भए तापनि सपोर्ट बिन्दुबाट फर्किन सक्ने सम्भावना रहन्छ। तर कारोबार तथा भोल्युमबाट निहाल्दा भने औसत कारोबारभन्दा तल नै रहेको देखिन्छ। बोलिङ्गर ब्यान्ड, म्याक्डी र आरएसआई। बोलिङ्गर ब्यान्ड को आधारमा डेली बेसमा निहाल्दा केही समय पहिले अप्पर ब्यान्डबाट खसेको बजार यो साता तल्लो ब्यान्ड नजिक आएको देखिन्छ। म्याक्डीमा बियरिस क्रसओभर नै रहेको छ, तर हिस्टोग्राम फिक्का हुन थालेका छन्। आरएसआई 43को तहमा रहेको छ। मनी फ्लो इन्डेक्स ओभरसोल्ड जोन 15को तहमा पुगेको छ। पिभट पोइन्ट, पिभट विश्लेषण सेयर तथा डेरिभेटिभको अधिकतम न्यूनतम अन्तिम मूल्यलाई आधार मानी यसको भविष्यमा हुने मूल्य उतार चढाव निकालिन्छ। यदि बजार आगामी सातामा बढ्छ भने पहिलो प्रतिरोध 2907, 2964 र 3004मा हुनेछ। त्यसै गरी घटेमा सपोर्ट 2810, 2770 र 2713को बिन्दुमा हुनेछ। निष्कर्ष, यो सातासम्म नेप्सेमा लगातार 3 साता घट्यो। बजार घट्दै जाँदा कारोबार पनि घट्दै गरेको देखिन्छ। यो साता बजारलाई विभिन्न माध्यमबाट निहाल्दा करिब सपोर्ट जोन नजिक आएको देखिन्छ। फिबोनाची मार्फत निहाल्दा 0.61%को सपोर्ट नजिक रहेको छ। त्यसै गरी मुभिङ एभरेजबाट निहाल्दा बजार 50 दिने मुभिङ एभरेजको नजिक आएको छ। मोमेन्टम इन्डिकेटर मनी फ्लो इन्डेक्सबाट निहाल्दा बजार करिब ओभरसोल्ड जोन नजिक आएको छ। यस हिसाबले यो साता सहित लगातार 3 साता खसेको बजार यदि आगामी साता पनि केही दिन करेक्सन आउँछ भने त्यसले सपोर्ट जोन नजिक आएको मानिनेछ र जहाँबाट बजारले युटर्न पनि लिन सक्छ। क्षेत्रगत रूपमा हेर्दा अन्य समूह बाहेक सबै समूहमा यो साता रातो पोतियो। नोट, सेयर बजारमा लगानी जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन।